नेपाल शान्तिका प्रतीक बुद्धको जन्मभूमि हो। धार्मिक विविधतामा एकता रहेको देश हो, जहाँ मन्दिरको घण्टी र मस्जिदको अजान धेरै वर्षौंदेखि एउटै गाउँमा सँगसँगै गुन्जिरहन्छन्। तर गत साउनको महिनामा सुनसरी जिल्लाको कप्तानगञ्जमा भएको एउटा विवादले त्यही सहअस्तित्वमा एउटा दरार देखायो। एउटा साउन्ड सिस्टमको झगडाले तीन परिवारको घर सधैँको लागि सुनसान बनायो र सम्पूर्ण देशलाई एउटा गम्भीर प्रश्नसँग जोड्यो, के हाम्रो परम्परागत सद्भाव चुनौतीमा परेको हो? सामान्य वाद विवादको रूपमा सुरु भएको त्यो क्षण केही मिनेटमै हिंसात्मक झडपमा परिणत भयो। प्रहरी गोलाबारीको युवक ओमप्रकाश मेहताको मृत्यु भयो। पछिल्ला दिनमा जयप्रकाश मेहता र गणेश यादवको समेत ज्यान गयो। कुल 3 जनाको मृत्यु सरकारले पुष्टि गरेको छ। 22 भन्दा बढी घाइते भएका छन्, जसमध्ये धेरै अझै अस्पतालमा उपचाररत छन्। यी तीनवटा नाम अब केवल तथ्याङ्क होइनन्। यिनी कसैको छोरा, कसैको भाइ, कसैको बुबा थिए। प्रधानमन्त्री बालेन्द्र शाहले राष्ट्रलाई सम्बोधन गर्दै तिनै परिवारप्रति समवेदना व्यक्त गरेर न्यायको प्रतिबद्धता जनाए। देवानगञ्ज, हरिनगर र सिराहाको गोलबजार क्षेत्रमा कर्फ्यू लगाइयो। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन भए। तनाव सप्तरी, धनुषा र पर्सासम्म फैलियो। गृह मन्त्रालयले 5 सदस्यीय छानबिन समिति गठन गरेको छ। यस विषयमा अनुसन्धान जारी रहेकोले अन्तिम निष्कर्ष आउन अझै बाँकी छ। सुरक्षा निकायका अनुसार अनुसन्धान जारी छ। हालसम्म देखिएका सम्भावित कारणमा धार्मिक जुलुसका बेला ध्वनि र प्रतीक सम्बन्धी स्थानीय विवाद र सामाजिक सञ्जाल मार्फत क्षणभरमै फैलिएको हल्ला पर्छन्। एउटा भ्रामक भिडियो वा एउटा गलत सन्देशले वर्षौंको सहअस्तित्वलाई कति चाँडो कमजोर बनाउन सक्छ भन्ने यसले देखाउँछ। विश्लेषकहरूका अनुसार प्रशासनिक तयारीको कमी र केही सुरक्षा पदहरू खाली रहेको कुरा पनि चर्चामा छ, तर यसको स्वतन्त्र सरकारी पुष्टि भइसकेको भने छैन। योजनाबद्ध षड्यन्त्र जस्ता केही दावीका स्वतन्त्र पुष्टि भएको छैन, त्यसैले यसलाई तथ्यको रूपमा प्रस्तुत गरिएको छैन। नेपाल गौतम बुद्धको जन्मभूमि हो। संविधानले धार्मिक स्वतन्त्रता र समानताको हक सुनिश्चित गरेको छ। दसैँ, तिहार, ईद, क्रिसमस जस्ता चाडमा छिमेकीहरू एक आपसको घरमा टीका र मिठाई लिन जाने परम्परा रहिआएको छ। धेरै गाउँमा मन्दिर र मस्जिद वर्षौंदेखि एउटै गल्लीमा सँगसँगै उभिएका छन् र एकअर्काको चाडमा सहभागी हुने संस्कृति आज पनि जीवित छ। दक्षिण एसियाका अन्य देशको तुलनामा नेपालमा सङ्गठित साम्प्रदायिक हिंसा तुलनात्मक रूपमा कम रहेको विश्लेषकहरू बताउँछन्। यही आपसी भरोसा र सहिष्णुता नेपालको ठूलो राष्ट्रिय पुँजी हो। सुनसरीमै पनि हिंसापछि केही स्थानीयवासीले सामाजिक सद्भाव जोगाउने शान्ति र्याली निकाले र एकअर्कालाई ढाँढस दिए। यसले पनि देखाउँछ कि सद्भावको जड अझै बलियो छ, तर यो स्वतः टिकिरहँदैन। यसलाई निरन्तर हेरचाह र संरक्षण चाहिन्छ। यस्ता घटना दोहोरिरह्यो भने पर्यटन र लगानीको छविमा असर पर्न सक्छ। भारतसँग जोडिएको सीमा क्षेत्रको दैनिक व्यापार र आवतजावत प्रभावित हुन सक्छ। समुदायबीचको विश्वास एकपटक चर्किएपछि त्यसलाई पुनर्स्थापना गर्न वर्षौं लाग्न सक्छ र यो घाटा कुनै तथ्याङ्कले मात्र देखाउन सक्दैन। यो हरेक बजार, हरेक स्कुल र हरेक छिमेकी सम्बन्धमा महसुस हुन्छ। भ्रामक सूचनाले युवा पुस्तालाई गलत बाटोतिर लैजाने जोखिम पनि विश्लेषकहरूले औँलाएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले निष्पक्ष अनुसन्धान, पीडित परिवारलाई क्षतिपूर्ति र घाइतेको निशुल्क उपचारको माग गरेको छ। नेपाल प्रहरीका आइजिपीले हल्ला नफैल्याउन र उत्तेजक अभिव्यक्ति नदिन सर्वसाधारणलाई अपिल भने गरेका छन्। द्वन्द्व विश्लेषकहरूका अनुसार अब आवश्यक कदममा स्थानीय अन्तर समुदाय संवाद, सुरक्षा निकायको जवाबदेहिता, छिटो र निष्पक्ष कानुनी प्रक्रिया र जिम्मेवार पत्रकारिता पर्छन्। शान्ति भनेको केवल सरकारको जिम्मेवारी होइन, यो हरेक नागरिकको आफ्नो छिमेकीसँग गर्ने व्यवहारबाट सुरु हुन्छ। सुनसरीको घटना दुःखद हो। तीनवटा परिवारले आफ्ना प्रियजन गुमाए, दर्जनौं घाइते अझै निको हुने बाटोमा छन् र धेरै आमा बुवाले आफ्नो छोराछोरीलाई फेरि सुरक्षित महसुस गराउन समय लाग्नेछ। यो पुरा साँचो हो र यसलाई बिर्सनु हुँदैन। तर एउटा घटनाले सम्पूर्ण देश वा सम्पूर्ण समुदायलाई परिभाषित गर्दैन। अपराधको जिम्मेवारी व्यक्तिको हुन्छ, समुदायको होइन। न्याय प्रमाणमा आधारित हुनुपर्छ, अफवाहमा होइन। घृणाभन्दा शान्ति बलियो हुन्छ र नेपालले शताब्दीौँदेखि प्रमाणित गरिरहेको छ कि विविधतामा एकता नै यसको सबैभन्दा ठूलो शक्ति हो। यो शक्ति जोगाउने जिम्मेवारी राज्यको मात्र होइन, हामी सबैको हो, हरेक छिमेकी, हरेक अभिभावक, हरेक युवाको।